ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सबैलाई प्रत्येक दिन हुने, प्रत्येक बिहानी हुने श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्लोक रहेको छ 3, 24, 28 नम्बरको श्लोक रहेको छ, जसमा म भन्छु, हजुरहरूले दोहोऱ्याउनु होला। अहो पाप चेमानना, 28 नम्बरको है। बहुजन्म विपक्वेन सम्यक योग समाधिना द्रष्टुं यतन्ते यतयः शून्यागारेषु यत्पदम्।
शून्यागारेषु यत्पदम्।
हजुर।
बहुजन्म विपक्वेन
बहुजन्म विपक्वेन
सम्यक योग समाधिना
सम्यक योग समाधिना
द्रष्टुं यतन्ते यतयः
द्रष्टुं यतन्ते यतयः
शून्यागारेषु यत्पदम्।
शून्यागारेषु यत्पदम्। शब्दार्थ अनुवाद तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। बहु अनेकानेक जन्म जन्म पश्चात विपक्वेन परिपक्व सम्यक पूर्ववत योग समाधिना योगमा समाधिद्वारा द्रष्टुम हेर्नको लागि यतन्ते प्रयत्न गर्दै यतयः योगीजन शून्य अगारेषु एकान्त स्थलमा यत जसको पदम पाऊ। अनेकानेक वर्षपछि प्रौढ योगीहरू आफ्नो पूर्व समाधिमा एकान्तमा श्री भगवानको चरण कमलको दर्शन गर्न प्रयास गर्दछन्। तात्पर्य यस प्रकार छ, यहाँ योगका बारेमा केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको छ। बहुजन्म विपक्वेनको अर्थ हो जन्म जन्मान्तरको प्रौढ अभ्यासपछि अर्को सम्यक शब्द सम्यक योग समाधिनको अर्थ हो योग पछिको पूर्ण अभ्यासद्वारा। पूर्ण योग अभ्यास भनेको भक्ति योग हो। जबसम्म मानिस भक्ति योग अर्थात् भगवानको शरण पदको सम्म आइपुग्दैन, उसको योगाभ्यास पूर्ण हुँदैन। यही पदलाई श्रीमद् भागवत गीतामा पुष्टि गरिएको छ, बहुनाम जन्मना अन्ते, जन्म जन्मान्तरपछि दिव्य ज्ञानमा परिपक्व व्यक्ति भगवानको शरणमा पर्दछ। कर्दम मुनि त्यही कुरा दोहोर्याउनुहुन्छ। अनेकानेक वर्ष तथा अनेकानेक जन्मसम्मको पूर्व अभ्यासद्वारा मनुष्यले एकान्तमा श्री भगवानको चरण कमलको दर्शन गर्न सक्दछ। मानिसले केही आसनको अभ्यास गर्ने बित्तिकै ऊ पूर्ण भइहाल्ने भन्ने होइन। प्रौढ हुनको लागि योगीहरूले दीर्घकाल अर्थात् जन्म जन्मान्तरसम्म योग अभ्यास गर्नुपर्दछ। त्यो पनि एकान्तमा गएर सहर तथा सार्वजनिक पार्कमा योगाभ्यास गरेर केवल केही डलर रुपियाँ खर्च गरेर आफू भगवान भएको कुरा कसैले पनि घोषणा गर्न सक्दैन। यी सबै निरर्थक प्रचारहरू हुन्। जो वास्तविक योगी हुन्छ तिनीहरू एकान्तमा योगाभ्यास गर्दछन् र अनेक अनेक वर्षपछि सफलता प्राप्त गर्दछन्। तर त्यसका लागि भने उनीहरू भगवानमा शरणागत हुनु पर्दछ। यो नै योगको पूर्णता हो। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ विशेष प्रसङ्ग चलिरहेको छ कि कर्दम मुनिका पुत्रको जन्म, त्यसपछि अन्य देवताहरू लगायत विभिन्न ऋषिमुनिहरू उहाँको यो महामहोत्सवमा, जन्म उत्सवमा आएका छन्। साथै कर्दम मुनिका पुत्रीहरूको विवाहको कार्यक्रम भएको छ। त्यसमा चाहिँ स्वयं ब्रह्माजी, कुमार नारद लगायत आफ्नो स्थानमा फर्किनु भएको छ भने अन्य ऋषिहरू त्यहाँ विवाहको लागि बस्नु भएको छ र त्यसै प्रसङ्गमा यहाँ चर्चा चलिरहेको छ। आज योगको बारेमा विशेष चर्चा चलिरहेको छ, किनकि सांख्य योगको प्रसङ्ग चलिरहेको थियो। सांख्य योग दुई प्रकारका सांख्य योग जुन कपिलदेव जुन देहोतीका पुत्र जुन चाहिँ ओरिजिनल जुन सांख्य दर्शनका चाहिँ प्रणेता हुनुहुन्छ भने अर्को नास्तिक सांख्य दर्शन फैल्याउने चाहिँ कपिल पनि आएका थिए, जसले चाहिँ उहाँले चाहिँ त्यो भक्तिलाई जोड्नु भएको थिएन, खालि सङ्ख्याको यो गणना मात्र गर्नुभएको थियो भनेर भनिन्छ। कि योगीहरू पनि भक्त भनिन्छ, जस्तै कर्मयोगी भनिन्छ, जस्तै भक्तियोगी भनिन्छ, ज्ञानयोगी भनिन्छ। यसमा चाहिँ भगवान कृष्णले भन्नुभएको छ सबैभन्दा उत्तम योगी भनेको योगिनामापि सर्वेषां मद्गतेनान्तरात्मनः, जसले अन्तरात्मादेखि नै मेरो भक्ति गर्दछ त्यही नै सर्वश्रेष्ठ योगी हो। उग्र कर्मवादी भनिन्छ जसलाई, उग्र कर्मवादी पहिलो स्तरको, जसले चाहिँ अनैतिक कार्यहरू गर्दछ, पापाचार दुराचार गर्दछ, यिनीहरूले पाप दुराचार गर्छन्, उग्रवादी यिनीहरू। त्यसपछि कर्मकाण्ड, जसले चाहिँ आफ्ना इन्द्रियहरूलाई कर्मकाण्डको माध्यमबाट, वेदका मन्त्रहरूको माध्यमबाट, कर्मकाण्डको माध्यमबाट आफ्ना इन्द्रियहरूलाई चाहिँ तृप्ति गर्ने कार्य गर्दछ। त्यसपछि बिस्तारै बिस्तारै कर्मकाण्डीहरू बिस्तारै कर्मयोगतिर उनीहरू बिस्तारै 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 प्रोसेसमा आउँछन्। आइसकेपछि कर्मयोगी बन्दछन्, जसले चाहिँ भगवानलाई आफ्नो कर्मको केही भाग अर्पण गर्दछन्। त्यसबाट उनीहरूलाई अज्ञात स्वीकृति प्राप्त हुन्छ। बिस्तारै बिस्तारै भगवानले उहाँलाई चाहिँ बिस्तारै बिस्तारै भगवानको बारेमा उनीहरूलाई थाहा हुँदैन, तैपनि उनीहरूले केही दान गरेका हुन्छन्, केही मन्दिरमा आएर एउटा केही चढाएका हुन्छन्, केही आफ्नो कमाएका केही भाग अलिकति भगवानलाई अर्पण गरेको हुनाले केही भगवानले एक्सेप्ट गर्नुहुन्छ र स्वीकृति प्राप्त गर्दछन्। त्यसबाट कर्मयोगीहरू बिस्तारै बिस्तारै उनीहरूलाई ज्ञान प्राप्त हुन्छ, भगवद्गीता हातमा पुग्छ। कसैको हातमा भगवद्गीता पुग्नु भनेको नि उनीहरू स्वीकृति प्राप्त गरेका छन्। त्यसै कारण किनकि कर्मयोग जब उनीहरूले बिस्तारै बिस्तारै कर्मका केही अंशहरू भगवानलाई अर्पण गरेपछि स्वीकृति प्राप्त हुन्छ। त्यसरी हामीले बुक डिसिसन गर्दाखेरि जहिले पनि ढुक्क भए हुन्छ, किनकि स्वीकृति प्राप्त गरेका व्यक्तिले मात्र भगवद्गीता हातमा पाउँछन्। किनकि कर्मयोगपछि ज्ञानयोग सुरु हुन्छ। त्यसपछि जसले स्वीकृति प्राप्त गरेका छैनन्, जो भगवानको कृपा प्राप्त गरेका छैनन्, किनकि भगवानको धाममा जानु, भगवानको लोकमा जानु, भगवानको घरमा जानु र भनेको यो अनुमति बिना जान सकिँदैन। हामी पनि एउटा सामान्य कुनै एउटा रेस्टुरेन्टमा, सामान्य कुनै एउटा होटेलमा, सामान्य कसैको घर जाँदा पनि, कसैको विवाह समारोहमा जाँदा पनि हामीलाई अनुमति चाहिन्छ, निमन्त्रणा चाहिन्छ। झट्ट गयो भने कि चोर हुन्छ कि यो कहाँबाट जासुस आयो भने एउटा शङ्कास्पद मान्छे भइन्छ। त्यसरी नै भगवानको धाममा जाँदा पनि स्वीकृति चाहिन्छ। त्यो स्वीकृति भनेको भक्तको कृपा र भगवानको कृपा। त्यसकारण भनिन्छ चतुर्विधा भजन्ते माम स्वीकृति न अर्जुन। चार प्रकारका जुन अज्ञात स्वीकृति पाएका हुन्छन्, आर्तो जिज्ञासु अर्थार्थी। अब यिनीहरूले स्वीकृति प्राप्त गरिसकेपछि के गर्छन् भने यिनीहरू बिस्तारै बिस्तारै ज्ञानयोगतिर आउँछन्। ज्ञानयोगतिर जब स्वीकृति प्राप्त गर्छ उसले कर्मयोगबाट स्वीकृति प्राप्त गर्दछ। त्यसैले हामी विभिन्न ठाउँमा जान्छौँ, कसैलाई चाहिँ थोरै भयो भने गीता हेर्नुहोस् न भनिन्छ, उसलाई अज्ञात स्वीकृति दिइरहेको छ। कसैलाई थोरै प्रसाद दिइन्छ, अज्ञात स्वीकृति भइरहेको छ उनीहरूलाई। कसैलाई हरे कृष्णको बारेमा एकछिन हरे कृष्ण भन्नुहोस् भनिन्छ, अज्ञात स्वीकृति भइरहेको छ। किनकि उनीहरू बिस्तारै बिस्तारै यो भोगीबाट योगी हुँदैछन्। भोगी भनेको अब उनीहरू कर्मयोगी बिस्तारै भएर फेरि ज्ञानयोगीमा उनीहरूले ज्ञानका कुराहरू बुझ्छन्। ओहो, हामी त जीवात्मा रहेछौँ, हैन, भगवान परमात्मा हुँदो रहेछ, परम परमेश्वर भगवान हुँदो रहेछ, हामी चाहिँ भगवानको पार्ट्स एन्ड पार्सल रहेछौँ भन्ने कुरा उनीहरूलाई बिस्तारै ज्ञान थाहा हुन्छ। उनीहरू ज्ञान योगमा आउँछन्। यो भौतिक संसारको यो साङ्ख्य योगको दर्शन बिस्तारै बिस्तारै उनीहरूलाई थाहा हुन्छ। त्यसपछि अब ज्ञानीहरू के गर्छन् भने अब सबै कुराहरू अब अन्तिममा चाहिँ हामी भगवान बन्ने कुराहरू उनीहरूले भन्छन्, किनकि हामी भगवानको अंश हौँ, यो शरीरमा रहिन्जाल हामी भगवान बन्न सक्दैनौँ। जब शरीरबाट हामी शरीरको बन्धनबाट मुक्त पाउँछौँ, हामी भगवानमा गएर मिल्छौँ, ब्रह्म बन्छौँ। जसरी नदीहरू बग्छन् अन्तिममा कहाँ जान्छन् भन्दा सागरमा जान्छन्। जसरी नदीहरू सागर बने त्यसरी नै हामी आत्मा पनि भगवानमा विलीन हुन्छौँ। त्यसकारण हामी चाहिँ उनीहरूले सायुज्य मुक्ति प्राप्त गर्न खोजिरहेका हुन्छन् र उनीहरू भगवानसँग एकाकार हुन खोज्छन्। र बिस्तारै बिस्तारै यो पनि उनीहरूलाई कृपाको अभावको कारण हो। कृपा जबसम्म भगवानको र भक्त वैष्णव शुद्ध वैष्णवको कृपा पाइँदैन, ज्ञानीहरू यो भक्त बन्नै सक्दैनन्। त्यसकारण तस्यारविन्द नयनस्य पदारविन्दयो किञ्जल्क मिश्र तुलसी मकरन्द वायु अन्तर्गत स्वविवरेण चकार तेषां सक्षोभ्य अक्षरजुषाम अभिजित तन्यो। के भन्नुहुन्छ, जब चार कुमारहरू वैकुण्ठ जानुभएको थियो, चार कुमारलाई आफ्ना बुबाले पनि ज्ञान दिनुभएको थियो, नारद मुनिसँग नै उहाँले धेरै छलफलहरू गर्नुभएको थियो ज्ञानका कुराहरूमा। तर पनि उहाँ भगवानको चाहिँ जुन साकार रूपप्रति भगवानको चाहिँ भक्त बन्नको लागि उत्सुक हुनुहुन्थ्यो। जब वैकुण्ठ जानुहुन्छ, गेटमा जानुहुन्छ, द्वारपालहरूले उहाँलाई रोक्नुहुन्छ। त्यसपछि भगवान आउनुहुन्छ, के भयो मेरो वैकुण्ठमा गेटमा के को छलफल भइरहेको छ, के भएछ भनेर आउनुहुन्छ। त्यसपछि चार कुमारहरूले श्राप पनि दिन्छन्। त्यसपछि हेर्नुहोस् त, त्यसपछि वैकुण्ठमा गएर उहाँले श्राप हान्नुहुन्छ। त्यसपछि जब उहाँले भगवानको चरण, भगवानलाई देख्नुहुन्छ, भगवानलाई हेरे हेरे उहाँ भगवानदेखि मोहित हुनुहुन्छ। त्यसपछि भगवानलाई दण्डवत गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। जब निहुरिनुहुन्छ, भगवानको चरण कमलमा जहिले पनि तुलसी देवी हुनुहुन्छ। तुलसी देवी भगवानको चरण कमलमा सधैँ रहनुहुन्छ। भगवान हिँड्दा होस्, जहाँ हुँदा होस्, तुलसी देवी, भक्ति देवी उहाँ वैकुण्ठ र आध्यात्मिक जगतको चाहिँ सर्भिस इन्चार्ज हुनुहुन्छ। जसैले पनि सेवा चाहन्छ भने तुलसी देवीको अनुमति लिएर सेवा गर्नुहुन्छ सबैले, किनकि वैकुण्ठ जगत यस्तो हुन्छ जहाँ कुण्ठै छैन। त्यसपछि तस्यारविन्द नयनस पदारविन्द किञ्जलक मिश्र तुलसी मकरन्द वायु। अब तुलसी महारानीको बिस्तारै उहाँको चार कुमारहरूको नाकबाट सुगन्ध जान्छ। तुलसी महारानीको सुगन्ध यसरी भगवानलाई दण्डवत गर्दाखेरि, दर्शन गर्दाखेरि, उहाँको चरण स्पर्श गर्दाखेरि सुगन्ध जान्छ। जब सुगन्ध, तुलसीको सुगन्धले उहाँहरू के हुन्छ, भगवानको महान भगवानलाई चाहिँ ओहो भगवानको रूप, भगवानको आकार होइन, ओहो उहाँलाई यति विश्वास हुन्छ। त्यसपछि तुरुन्तै उहाँको अब एउटा ज्ञानीबाट चाहिँ उहाँ हुन्छ भक्त बन्नुहुन्छ। भने चाहिँ जबसम्म हामीलाई भक्त र भक्तका भगवान र भगवानका चाहिँ जुन भक्तहरूको कृपा हुँदैन, भगवान हुँदैन भने हामीलाई भक्ति भन्ने कुनै अनुमति पनि हुँदैन। त्यसै कारण भगवानले स्वीकृति प्रदान गर्नुहुन्छ। त्यो स्वीकृति भनेको आर्तो जिज्ञासु अर्थार्थीलाई उनीहरू भक्तिमा आउने चाहन्छ, किनकि उनीहरूले स्वीकृति प्राप्त गरेका छन्। भगवानको दरबारमा, भगवानको धाममा गर्नको लागि हामीलाई बहुतै स्वीकृति जान पाइ, स्वीकृति मिल्छ। स्वीकृति बिना हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। त्यसै कारण यहाँ योगको पनि चर्चा गरिएको छ कि जन्म जन्मान्तरसम्म योगीहरू निरन्तर बहुनाम जन्मनान्ते ज्ञानवान मान प्रपदन्ते वासुदेव सर्वेश महात्मा सुदुर्लभ, अत्यन्तै दुर्लभ व्यक्तिहरू मात्र भगवानको भक्त बन्न सक्छन्। जन्मौँ जन्मसम्म योगको अभ्यास, ज्ञान योगको होइन, ध्यान योगको अभ्यास गरेर उनीहरू भगवान परमात्माको दर्शन गरेर पनि उनीहरू चाहिँ भगवानलाई चाहिँ यो भगवानको कृष्णको रूप, यो गोलोक र वैकुण्ठको उनीहरूले चाहिँ प्यास उनीहरूलाई बुझेको हुँदैन। त्यसपछि उनीहरू बिस्तारै योग पछिको पूर्ण अभ्यासद्वारा, पूर्ण योगाभ्यास भनेको भक्ति योग हो। योग पछिको पूर्ण अभ्यासद्वारा भनिन्छ कि भक्ति योग भनेको अन्तिम योगको अन्तिम बिन्दु हो, जहाँ चाहिँ भगवानलाई पूर्णतया हामी अनुभव गर्न सकिन्छ भने चाहिँ ब्रह्मेति परमात्मेति भगवान नेतिको कुरा पनि ब्रह्मेति सुरुमा चाहिँ ज्योतिको रूपमा भगवान हो, यो ज्योति नै भगवान हो भनेर कतिपयहरू ज्योतिमा ध्यान गरिरहेका हुन्छन्।
यिनीहरू विशेष यो ज्योतिमा ध्यान गर्ने भनेका यी उपनिषदवादीहरू जस्तै उपनिषद र वेदहरूलाई मात्र मान्ने, श्रुतिलाई मात्र मान्ने, स्मृतिलाई नमान्ने, यिनीहरू भनेका चाहिँ यिनीहरू चाहिँ निराकारवादी हुन्छन् अन्तिममा। त्यसरी भगवान निराकार ज्योतिलाई नै वास्तवमा अन्तिम लक्ष्य ठान्छन्। अन्तिम लक्ष्य ठान्छन् भनेको यिनीहरूले के प्राप्त गर्दछन् भन्दा ब्रह्मज्योति प्राप्त गर्दछन् भनिएको छ। जब ब्रह्मज्योति प्राप्त गरिसकेपछि यिनीहरू फेरि पृथ्वीमा झर्छन्। झरिसकेपछि यिनीहरू भनिन्छ हिराहरू के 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 हुन्छन् भनिएको छ, मणि हिरा के के हुन्छन्। भइसकेपछि हेर्नुहोस् त, जस्तै कर्मकाण्डीहरू अब कर्मकाण्डको विधिबाट उनीहरूले पुण्यहरू सङ्कलन गर्दछन्। त्यो पुण्यको शक्तिबाट उनीहरूले इन्द्रिय भोगको चाहना गर्दछन्। उनीहरूको चाहना भनेको त्यही इन्द्रिय भोगको लागि यज्ञहरू नभएर भगवानको लागि भइदिएको भए फेरि उनीहरूले भक्ति योगमा प्रगति गर्न सक्थे, तर आफ्नो इन्द्रियको लागि, आफ्नो स्वयं प्रगतिको लागि, आफ्नो खुसीको लागि हुने बित्तिकै त्यो कर्मकाण्डका सबै पुण्य कर्महरू स्वर्गसम्म टुङ्गिने भयो। अब स्वर्गसम्म पुगिसकेपछि स्वर्ग छिने पुण्य मृत्युलोकम विशन्ति भनिन्छ। जब मान्छे मर्छ पितृलोकमा जान्छ अरे, पितृलोकमा केही समय रहन्छ अरे। पितृलोक भनेको यस्तो स्थान हो जहाँ चाहिँ जब हामी कुनै काठमाडौँ जानु पर्यो, अमेरिका जानु पर्यो, कहीँ जानु पर्यो, एयरपोर्टमा गइन्छ। एयरपोर्टमा गइसकेपछि त्यहाँ अब डिले हुन्छ, प्लेनहरू डिले हुन्छ। डिले भइसकेपछि त्यहाँ एउटा बस्ने ठाउँ हुन्छ, सोफाहरू राखेर टक्क राखेको जुन चाहिँ एउटा वेटिङ रुम हुन्छ। यो वेटिङ रुमलाई पितृलोक भनिन्छ। पितृलोकमा पितृलोक जसमा चाहिँ वेटिङ गरेका हुन्छन्, त्यो पितृलोकपछि उनीहरूलाई चाहिँ के गरिन्छ, यमराजले चाहिँ अब उनीहरूको पाप र पुण्य छुट्याउनको लागि उनीहरूलाई चाहिँ वेटिङ लिस्टमा राखेका हुन्छन्। त्यसपछि वेटिङ गरेर बस्छन्। त्यसपछि त्यो बेलामा हामीले यहाँ कति जाल बस्छन् भन्ने थाहा हुँदैन, किनकि जीवात्माहरू त्यहाँ गइरहेका हुन्छन्, तिनीहरूको पाप पुण्य छुट्याइन्छ। पहिला सुरुमा नर्क जानुपर्छ, सुरुमा पाप त भोग्नै पर्छ, त्यसपछि स्वर्ग लगिन्छ, स्वर्गबाट फेरि झारिन्छ। भनेपछि कर्मकाण्ड गर्नेहरू स्वर्ग डाइरेक्ट गए तापनि यिनीहरू फेरि पृथ्वीमा झर्नुपर्छ र पुण्यात्मा वा एउटा कुनै एउटा धनाढ्य परिवारमा उनीहरूको जन्म हुन्छ भनिएको छ। यो धनाढ्य परिवारमा जन्म या पुण्य कर्मको कारण कुनै एउटा महान व्यक्ति भएर त जन्मिन्छन्, तर उनीहरूलाई फेरि भगवानको सान्निध्यता, भगवानको भक्ति प्राप्त हुँदैन। अब उनीहरू फेरि यही भौतिक संसारमा हुन्छन्। अब स्वर्गलोक भनेको चाहिँ भू भुव सोह अलिकति माथि छ, एक तला दुई तला माथि छ भनेपछि ब्रह्म ज्योति भनेको त धेरै तला माथि छ। एकजना महाराजले भन्नुभएको थियो, भक्ति आश्रय स्वामी महाराजले भन्नुभएको थियो कि उहाँले दुई तलाबाट लड्दा मान्छेको हात खुट्टा भाँचिन्छ होला, 15 तलाबाट लड्यो भने के हुन्छ? यो ब्रह्मज्योतिमा जानु एकदम खतरा हो भन्नुभएको थियो उहाँले, किनकि धेरै तलाबाट लडिन्छ नि त। भनेपछि हामीबाट स्वर्ग ठिक छ, दुई तला यसो हातखुट्टा भाँचिन्छ, उठ्न सकिन्छ। यहाँ आएर नि अब मणि त भइएन, हिरा मणि त भइएन होइन, मनुष्यको जीवन पाइन्छ होइन, त्यो ठिक छ बरु। तर त्यो कर्मकाण्ड भन्दा पनि खतरा चाहिँ यो जुन ब्रह्मज्योतिलाई उनीहरूले भगवान ठान्छन्, यो चाहिँ एकदमै खतरा हो। किनकि यिनीहरूले धेरै अज्ञानता देखियो यिनीहरूमा, किनकि त्यति नजिक गएर पनि भगवान्लाई उनीहरूले बुझ्न सक्दैन। परमात्मेति भनेको चाहिँ जसले परमात्माको चाहिँ ध्यान गर्छन् योगीहरू, उनीहरू सिद्ध लोकहरूतिर पुग्दछन् उनीहरू भनिन्छ। त्यसपछि उनीहरूले अब ध्यान गर्दा पनि अष्टाङ्ग योगको विधिमा चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि भनिएको छ। यम र नियममा अहिलेको जुन योग शिविरहरू लाग्छ, कतिपय तपाईँले पम्पलेटहरू देख्नुहुन्छ, भित्तामा टाँसेको देख्नुहुन्छ, 15 दिनको योग शिविर भनिएको छ। अब हामीलाई अझ हामी पनि पहिला आकर्षित भएका छौँ योगहरू सिक्नको लागि, विभिन्न ठाउँमा 15 दिनको एक्सर्साइज गर्न जान्थ्यौँ। तर वास्तविक योग के हो त भनेको, योग भनेको भगवान्सँग जोड्नु हो। त्यहाँ त भगवान्सँग जोडिएको छैन, कसैसँग जोडिएको छैन, एउटा लाइटसँग जोडिएको हुन्छ। ध्यान गर्दा पनि हामीलाई सिकाइन्थ्यो त्यहाँ, यसो ध्यान गर्नु, लाइट बाल्नु त्यहाँ भन्नुहुन्थ्यो, भित्र मनमा आफैले लाइटलाई बाल्नु पर्ने होइन, अनि त्यो लाइटलाई हेर्नु पर्ने, अचम्म हुन्थ्यो, ल लाइट छ नसलाइ छ, लाइट त्यस्तरी ध्यान गर्न लगाइन्थ्यो, घन्टौँ घन्टासम्म राखिन्थ्यो। अनि एकजनाले त गएर कहिलेकाहीँ मैनबत्ती अगाडि टक्क राखिदिन्थ्यो, आँखा चिम्ले बेलामा कहिलेकाहीँ आँखा झिलिमिली लाग्थ्यो, त्यो भ्रम हुन्थ्यो। अनि नियमहरूमा के हुन्छ त, के खाना हुन्छ भन्दा जे पनि खाना हुन्छ, अन्डा पनि खानुहोस्, मासु पनि चाहिन्छ शरीरको लागि। हामीलाई मासु भएन भने हाम्रो ओमेगा 3हरू नहुने हुनाले हामी चाहिँ मेमोरी पावर लस हुन्छ, यता हुन्छ उता हुन्छ भनेर उनीहरूले भन्छन्। वास्तवमा मेमोरी पावर कति शक्तिशाली हुन्छ कि यो मनुष्यमा ओमेगा 3 चाहिन्छ भनेर उनीहरूले के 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 झुट उ गरेर भन्छन्। भेजिटेरियन मान्छेहरू कति टप टप टपरहरू भएका छन्, त्यो कुराहरू उनीहरूले बुझ्दैनन्। यसरी उनीहरूले यम नियमको त कुरै जाउँ, यममा तपाईँको 5वटा नियमहरू हुन्छ यममा, जसमा चाहिँ माछा मासु नखाने, व्यभिचार नगर्ने, सन्तोषम, ईश्वर प्रणिधान भनिन्छ।
जसमा चाहिँ ब्रह्मचारीको व्रत पालना गर्ने, स्वाध्याय गर्ने, सन्तोष प्राप्तहरू गर्ने। त्यसपछि सबै यो हाम्रो चार नियम पनि पर्छ, साथै ब्रह्मचारीको व्रत पनि पर्छ, स्वाध्याय पनि पर्छ, सन्तोषम पनि पर्छ र ईश्वर प्रणिधान भनेको ईश्वर भगवानसँग पूर्णतया शरणागत, सर्वधर्म परित्यज्य भनिन्छ नि, पूर्णतया भौतिकताको सबै कुराहरू, हाम्रो चार नियमको सबै कुराहरू यम र नियममा 10वटा नियमहरू पर्छ। हाम्रो 4वटा नियम छ। जब योगीहरूलाई चाहिँ 10वटा नियम किन पालना गरियो भन्दा उनीहरूले आफ्नो प्रयासबाट भगवानको लाई प्राप्त गर्न खोज्छन्। उनीहरूले कसैको कृपा चाहँदैनन्, भक्तको कृपा पनि चाहँदैनन्, भगवानको कृपा पनि चाहिँदैन। आफ्नो बलबुताबाट म भगवानलाई प्राप्त गर्छु भन्दाखेरि लो 10वटा नियम पालना गर सक्छौ, पालना गर 10वटा नियम। तब योग शिविरमा हामी जान्छौँ, त्यहाँ कुनै नियम पनि हुँदैन। हेर्नुहोस् त, कुनै नियम पनि हुँदैन, चुरोट पनि खाइरहेका हुन्छन् उनीहरू। भनेको योग भएको छैन, भोग भएको छ त्यहाँ। किनकि आफ्ना इन्द्रियहरूलाई बलियो बनाउने जिम क्लब भएको छ अहिलेको योग शिविरहरू। किनकि त्यहाँ भगवान्लाई जोडिएको छैन, भगवान्को कुरै हुँदैन, कृष्णको कुरै हुँदैन, विष्णुको कुरै हुँदैन। नियम नियम आसन अब हेऱ्यो भने अनेक थरीका आसनहरू उनीहरूले आफै स्वयं बनाएका हुन्छन्। प्राणायाम, जस प्राणायाम सुरु हुन्छ, प्रत्याहार, ध्यान, धारणा, समाधि, त्यसो समाधि गर्छ। यसरी समाधि गर्नु भनेको भगवान परमात्माको दर्शन प्राप्त गर्नु हो। तर यो धेरै जन्मको अभ्यास यस्तो गरिसकेपछि धेरै जन्मको पूर्ण पद पर आइपुग्छ, उनको योगाभ्यास पूर्ण हुँदैन। यही पद श्रीमद् भागवत पुष्टि गरेको छ, बहुनाम जन्मनान्ते ज्ञानवान प्रपद्यते। दिव्य ज्ञानमा परिपक्व व्यक्ति भगवानको शरण पर्दछ। कर्दम मुनि त्यही कुरा दोहोऱ्याउनुहुन्छ। अनेक अनेक वर्ष तथा अनेक अनेक जन्मसम्मको पूर्ण योगाभ्यासद्वारा मनुष्यले एकान्तमा श्री भगवानको चरण कमलको दर्शन गर्न सक्दछ। भनेपछि यस्ता योगीहरू धेरै धेरै जन्म जन्मपछि बल्ल भगवानको भक्त हुन पाउँछन्। भने चाहिँ हामी जब भगवानको भक्तिमा आएका छौँ, हामीले सामान्य यो अवसर सोध्नु हुँदैन, यो महान अवसर हो। किनकि यो अवसर भनेको हामीले अघिल्लो जन्ममा धेरै धेरै गरिसक्यौँ, धेरै धेरै तपस्या, योग, ज्ञान। अब त्यता फर्किनु कुनै जरुरी पर्दैन, किनकि डाइरेक्टै भगवानको भक्ति मार्ग जुन श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, हामी चाहिँ पूर्णतया चाहिँ यसबाट जान्छौँ। हामीले सत्वगुणीमा अब साधनाको माध्यमबाट सत्वगुणी जानुपर्छ। हामी सत्वगुणी बिस्तारै बिस्तारै गइसकेपछि हामी चाहिँ बाहिरी शुद्धि, भित्री शुद्धि सबै कुराहरू बिस्तारै यो श्रवणको माध्यमबाट, साधनाको माध्यमबाट हुने गर्दछ। किनकि जबसम्म हृदय शुद्धि हुँदैन हामी भगवान्लाई बुझ्न सक्दैनौँ। हामीमा जब काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जब रहन्छ तबसम्म हामी भगवान्लाई अनुभव गर्न सक्दैनौँ। त्यसको लागि भित्र शुद्धि चाहिन्छ, सर्वप्रथम भित्रको शुद्धि चाहिन्छ। किनकि भगवान्ले भित्रको शुद्धि, भावग्राही जनार्दन, उहाँले भाव हाम्रो मन कस्तो छ, शुद्ध छ कि छैन भन्ने कुरा भगवान्ले त्यो कुराहरू हेर्नुहुन्छ। जस्तै सामान्यतया वृन्दावनमा हेऱ्यो भने बाहिर हेर्दा के फोहोरहरू देखिन्छ, तर भित्र त्यहाँका वासीहरूको भक्तहरूको मन हेऱ्यो भने सफा। तर भगवान्ले एक पाइला पनि वृन्दावन छोडेर बाहिर जानुहुन्न, किनकि उहाँलाई त्यो बाहिरी कुरा होइन, भित्री कुरा मनपर्छ। बाहिरी कुरा हेर्दै भने हामीले चाहिँ फोहोर देखिन्छ होला, तर भित्री कुरामा चाहिँ त्यहाँ सफा छ। अमेरिकातिर हेऱ्यो भने के हुन्छ, ओहो टिक्क छ घरहरू चिटिक्क, मान्छे पनि सुट प्यान्ट, तपाईँ फोटोहरू हेर्नुहोस् त अमेरिकन वासीहरूको एकदम सफा चट्ट घरहरू सबै छ। तर भित्रको कल्चर हेऱ्यो भने अब त्यहाँ त्यो कुरा गरी साध्य पनि छैन। अब त्यहाँ त्यो वेस्टर्न समाजमा हेर्दाखेरि पुरै सत्वगुण हुनुपर्ने हो नि त, होइन? त्यहाँ हेर्दाखेरि चिटिक्क छ, सफा, बाहिरी सफा हुनु सत्वगुणी हो त। जबसम्म भित्र सफा हुँदैन बाहिरी सफा सत्वगुणी हुँदैन। त्यसकारण हाम्रो बृहद नारदीय पुराणमा सनकादि ऋषि र नारद मुनिको संवादमा भन्नुहुन्छ, अन्तर्शुद्धि विहीनस्य बहिर्शुद्धि करोति य, अन्तर्शुद्धि विहीनस्य बहिर्शुद्धि करोति य, अनि अन्तर्शुद्धि विहीनस्य बहिर्शुद्धि करोति य। अनि त्यहाँ भनिएको छ सुराभाण्ड एवं शान्ति न गच्छति। उहाँ सुराभाण्डको उदाहरण गरिएको छ त्यहाँ, अलङ्कृत सुराभाण्ड एवं शान्ति न गच्छति। अन्तर्शुद्धि विहीन जसले भित्रको हृदय साफ गरेको छैन, बाहिर मात्र साफ गरेको छ, बहिर्शुद्धि करिष्यति, बहिर्शुद्धि बाहिरको शुद्धि मात्र गर्छ भने अलङ्कृत सुराभाण्ड भनेको छ। अलङ्कृत सुराभाण्ड भनेको रक्सीको बोतललाई बाहिरबाट सजाउनु जस्तो हो। अब हेर्नुहोस्, रक्सीको बोतल बाहिरबाट तपाईँले राम्रोसँग सजाउनुहोस्, त्यहाँ जुसको ट्याग लगाउनुहोस्, होइन, जुस राम्रो जुस छ भनेर लगाउनुहोस्। त्यस्तै यो सफा देशहरू देखिन्छ, यो अब त्यहाँ अब भन्दा त अब सबैलाई चित्त दुख्छ होला, होइन। वास्तवमा हामी यस्तो राम्रो उसमा बसेको, तर कल्चरको भित्री सफाइको कुरा गर्दाखेरि हामीले त्यो बाहिरबाट हामीले हेरेर भित्री सफाइ बुझ्दैनौँ, किनकि अब त्यहाँ चार नियम पुरै ब्रेक, गाईको मासु, कुकुरको मासु, होइन, कति कति कुराहरू अब विदेशतिर तपाईँ कोरियातिर भयो अन्य कुरा, अब त्यहाँ त सबै त्यो एउटा हुन्छ जे पनि त्यहाँ भित्री समाजमा चार नियम पुरा ब्रेक गरिएको हुन्छ। भित्री भनेको चाहिँ रक्सी जस्तो भयो, बोतल छ तर बाहिर सजाएको छ, त्यो ठिक्क छ, सहरहरू सबै राम्रो छ, अलङ्कृत सुराभाण्ड। यो भनेको चाहिँ के छ भने यो रक्सीको बोतललाई बाहिरबाट सजा जस्तै हुन्छ। यदि हामी भित्री रूपमा हामी चाहिँ शुद्धिकरण गर्दैनौँ भने, भक्तियोग भनेको चाहिँ भित्र जबसम्म शुद्धिकरण हुँदैन तबसम्म यो भक्तियोगको सुरुवात हुँदैन। त्यसकारण भक्तियोग भनेको भगवान्लाई मनपर्ने हाम्रो हृदय हो, हाम्रो मन हो। त्यसकारण उहाँलाई मक्खन चोर पनि भनिन्छ। जबसम्म हाम्रो मन यो साधनाको माध्यमबाट, जब हामी श्रवणको माध्यमबाट, त्यसकारण यो नवधा भक्ति भनेको छ नि यो शुद्धिकरणको लागि बनाएको। त्यसकारण जब यो शुद्धिकरण प्रोसेस बिस्तारै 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 गर्छौँ हामी, बिस्तारै बिस्तारै सत्व गुणीको लेभलमा आउँछौँ। त्यसपछि हामीलाई बाहिर सफा पनि हुन्छ, भित्री सफा भएपछि बाहिर पनि सफा हुन्छ। तपाईँ अब हुन्छ नि, तपाईँलाई कहिलेकाहीँ पनि कोठामा बस्दाखेरि तपाईँलाई दिगदारी लागेको छ, फ्रस्ट्रेसन भएको छ, अल्छी लागेको छ भने तपाईँ कोठा पनि वरिपरि हेर्नुहोस्, फोहोर हुन्छ, होइन? किनकि तर अब तपाईँलाई चाहिँ जाँगर चलेको छ, साधना राम्रो गर्नुभएको छ भने तपाईँलाई सबै चाकचुक पार्न मन लाग्छ। त्यसकारण हामीलाई यदि सफा गर्न मन लागेको छैन भने हामी बिस्तारै बिस्तारै भित्र पनि हाम्रो सफा भएको छैन भने फेरि अब वेस्टर्नतिर सफा छ किन यस्तो भयो भन्ने प्रश्न पनि आउँछ, होइन? त्यस कारण यसलाई विरोधाभास भनिन्छ। त्यसकारण हामीले यो बुझ्नुपर्छ सुराभाण्ड, हामीले रक्सीको बोतललाई जस्तै नसजाउँ, किनकि यो बाहिरी सफा भएर सतोगुणी भन्ने हुँदैन। त्यसकारण भित्री सफा विशेष बाहिर पनि चाहिन्छ, तर विशेष भित्रीको कुरा गरिएको छ। त्यसकारण भित्री शुद्धि चाहिँ हामीले गर्नुपर्छ। योग अभ्यास भनेको भित्र अन्त हृदयलाई सफा गर्ने एउटा प्रोसेस हो भनिएको छ। र अर्को यहाँ फेरि भनिएको छ एकान्तमा योग अभ्यास गर्दछन् र अनेकानेक वर्ष सफलता प्राप्त गर्छन्, त्यसका लागि भने उनीहरू भगवानको शरणमा हुनुपर्दछ। यो नै योगाभ्यासको पूर्ण अभ्यास हो। हामीले पनि अब कतिपय अब कर्मकाण्ड ज्ञानकाण्डदेखि मायावादीहरूले पनि भगवान पञ्चाङ्ग भक्ति गरेका हुन्छन्, उनीहरूले अनि नाम पनि जपेका हुन्छन्, उनीहरूमा नाम जप्ने भक्ति गर्ने सबैहरू देख्छौँ। यसो हेर्दा ओहो हरे कृष्णको मन्त्र पनि जप्छन्, ओम नमो भगवते वासुदेवाय पनि भन्छन्, तिलक पनि दुई तिन थरीका लाउँछन्, यता पनि लाउँछन् उता पनि लाउँछन्, होइन? हामीले त्यस्ता मान्छे पनि हामीले देख्दछौँ। एकजना चैतन्य लीलामा रामदास विश्वास भन्ने हुनुहुन्थ्यो। रामदास विश्वास जब चैतन्य महाप्रभु रघुनाथ भट्ट गोस्वामी जब बनारसीबाट चाहिँ उहाँ चैतन्य महाप्रभुले भन्नुहुन्छ, तिमी बुवाआमाको अन्तिम समयसम्म तिमी घरमै बस र ब्रह्मचारी बस, बिहे नगर। हेर्नुहोस्, घरमै बस तर ब्रह्मचारी बस, बिहे नगर, यो फर्स्ट हौ तिमी भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ बुवा आमा बित्नुहुन्छ, त्यसपछि उहाँले बुवा आमाको अन्तिम संस्कार गर्नुहुन्छ रामदास। त्यसपछि बाटोमा आउनुहुन्छ, अनि बाटोमा उहाँले आउँदाखेरि बनारसीबाट भेट्नुहुन्छ। त्यतिखेर बनारसीमा पुरै कम्प्लिट मायावादी थिए। चैतन्य महाप्रभु जो तपन मिश्रको घर जानुहुन्थ्यो, सुरुवात चैतन्य महाप्रभुले गर्नुभएको थियो। त्यसकारण रघुनाथ भट्ट गोस्वामी त्यसपछि उहाँले बाटोमा भेट्नुहुन्छ, सामानहरू केही बोकेर टक्क आउनुहुन्छ। आउँदाखेरि उहाँले भन्नु रामदास विश्वासले हरे कृष्ण हरे कृष्ण गर्ने, ओम नमो भगवते गर्ने पुरै, अनि राम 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 भन्ने 24 घन्टा बोले बोले। अनि हजुर, अनि उहाँ परिचय हुन्छ, उहाँले पनि च्यान्टिङ माला गरेर देख्नुहुन्छ, उहाँले सोध्नुहुन्छ, ओहो हजुर त महान भक्त हुनुहुन्छ, महान भक्त हुनुहुन्छ, अब हजुर कहाँ जाँदै हुनुहुन्छ भन्दा म जगन्नाथपुरी जाँदैछु भनेर भन्नुहुन्छ। ओहो म पनि जगन्नाथपुरी जाँदैछु भन्दा रामदास विश्वासले च्याप्पै उहाँको रघुनाथ भट्ट गोस्वामी के गर्नुहुन्छ, ब्याग समाइहाल्नुहुन्छ, सामान समाउनुहुन्छ। उहाँले भन्नुहुन्छ होइन होइन हजुरले बोक्न मिल्दैन, हजुर यति भगवान्को 24 घन्टा नाम जप्नुहुन्छ, राम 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 भने भने गर्नुहुन्छ, हजुर त बनारसमा बसेको कति भइसक्यो, तपाईँ यति माला जप्नुहुन्छ, कहाँ हजुरले को त सेवा मैले गर्ने हो भन्नुहुन्छ। त्यसपछि रामदास होइन होइन हजुरको सेवा मैले गर्ने हो, जबरजस्ती दुईवटा ब्याग बोकेर मायापुरबाट जगन्नाथपुरीसम्म उहाँहरू सँगै जानुहुन्छ भलाकुसारी गर्दै। त्यसपछि जगन्नाथपुरीमा पुग्नुहुन्छ। चैतन्य महाप्रभु प्रतीक्षा गरेर बसिरहनु भएको थियो, कहिले रघुनाथ भट्ट गोस्वामी आउँछन् भनेर, रघुनाथ भट्ट आउँछन् भने। त्यसपछि उहाँ चैतन्य महाप्रभुले अँगालो हाल्नुहुन्छ रघुनाथ भट्टलाई, अँगालोमा हालेर उहाँले केही कुरा उहाँलाई हेरेर बोल्नुहुन्छ, रामदास विश्वासले ब्याग राख्नुहुन्छ। त्यसपछि रामदास विश्वासलाई एक नजर पनि चैतन्य महाप्रभुले यसरी पनि हेर्नुहुन्न। त्यसरी बाटोमा तपाईँको महिनौ लगाएर हिँडेर एउटा साथी मित्रता जस्तै भजन गर्दै भक्ति गर्दै एउटा वैष्णवको सेवा गर्दै आएको मान्छेलाई चैतन्य महाप्रभुले एक नजर पनि लगाउनु हुँदैन र चकित पर्नुहुन्छ, रघुनाथ भट्ट गोस्वामी के गर्नुभएको हजुरले?
मेरो मित्र हो यो, उहाँ हुनुहुन्छ महान भक्त हुनुहुन्छ, 24 घन्टा रामको नाम जप्नुहुन्छ भन्नुहुन्छ। त्यसपछि रघुनाथ रामदास विश्वासले दण्डवत गर्नुहुन्छ, साइड लगाएर जानुहुन्छ। चैतन्य महाप्रभुले बोल्नुपर्ने हुन्न, हेर्नुपर्ने हुन्न। उहाँले नास्तिकलाई हेर्नुहुन्थ्यो, तर ऊ त हेर्दाखेरि आस्तिक छ, किन हेर्नु भएन भन्दा उहाँले सोध्नुहुन्छ, महाप्रभु हजुरले रामदास विश्वासलाई किन यसरी नेग्लेक्ट गर्नुभएको भन्दा उहाँ यति उफ्रिनुहुन्छ चैतन्य महाप्रभु, यो रामदास विश्वास, यो रामदास विश्वास राम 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 जपिरहेको छ, 24 घन्टा राम राम जप्छ, तर यसको लागि उसले के गर्छ, राम बन्नको लागि रामदासले राम जपिरहेको छ, यो तिमीलाई थाहा छैन। यो मायावादीहरूको उदाहरण उहाँले दिनुभएको। कहिलेकाहीँ हामी देख्छौँ नि, जस्तै अब भगवान्को नाम हामीले पनि जपेका छौँ, हामीले पनि पञ्चाङ्गको भक्ति, शिवको पूजा गर्छौँ होइन, लक्ष्मीको पूजा गर्छौँ, गणेशको पूजा गर्छौँ होइन, सूर्यको पूजा गर्छौँ, सबै पञ्चाङ्ग भक्ति हामीले पनि गरेका छौँ। हामी र तिमीमा के फरक छ त भन्दा यही फरक छ। के फरक छ भन्दा उनीहरूले सबै गरेर के बन्न चाहन्छन्, भगवान बन्न चाहन्छन् भने भक्त भगवानको दास बन्न चाहन्छन्। त्यसै कारण यो प्रवृत्ति, भगवान बन्ने प्रवृत्ति भनेको बहुनाम जन्म न अन्त्य, धेरै धेरै जन्मको साधना यो पछि उनीहरूलाई चाहिँ यो भगवानको भक्तिमा आउँछन्। त्यसकारण हामी जुन भगवानको भक्तिमा आएका छौँ भने हामीले चाहिँ हजारौँ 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 जन्मको हामीले पुण्य कर्म योग सबै कुराहरू गरेर आएका छौँ। किनकि यो टप लेभलको कुरा हो। कोही मान्छे 10 तलामा पुगेको छ भने उनले तलको तला के गरेको छ, पार गरेको छ। त्यस कारण हामीले बुझ्नुपर्छ, होइन योग गरौँ कि कहिलेकाहीँ कर्मकाण्ड गरौँ कि के गरौँ कि, यो मायावादी पनि बन्न मन लाग्यो भने कहिलेकाहीँ प्रभावित पार्न सक्छन् बाहिरी मान्छेले। त्यसकारण यसबाट हामी सावधानी हुनुपर्दछ भन्दै आजको भागवतम सत्रलाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। आजको क्लास चाहिँ हाम्रो वीरकर्ण प्रजीको थियो, उहाँ छट्टै बिरामी हुनुभएछ, इमर्जेन्सी परेर मैले आफ्नो प्रयास गरेँ। हरे कृष्ण। यही प्रश्न जिज्ञासा। हरे कृष्ण।
नमस्ते।